दृश्यमा सुदूरपश्चिम अहिले तपाईले जुन मबाट विमोचन गराउनु भयो र जुन दृश्य देखाउनु भयो, यसले वास्तवमा सुदूरपश्चिमको पीडा, वेदना र सुदूरपश्चिमको वास्तविकता, यथार्थतालाई झल्काएको छ। सुदूरपश्चिम आज मुलुकका विभिन्न ठाउँहरूसँग, मुलुकको विभिन्न क्षेत्रसँग यी कुराहरू जोडिएलान्, तर विशेष गरी सुदूरपश्चिमको आजको अवस्था, हामीले कसरी जीवनयापन गरिराखेका छौँ, हाम्रा बाध्यताहरू के हुन्, यसलाई, यो वेदनालाई, पीडालाई, यसलाई सार्वजनिक त नभनौँ, तर यो विषयवस्तुको, यो मर्मको, यो भावनाको सबैलाई महसुस होस्, राज्यका तत्त निकायलाई पनि महसुस होस् र सबै यो सुदूरपश्चिमको भविष्य उज्जवल देख्ने चाहने व्यक्तित्वहरूलाई पनि महसुस होस् र हामी सबै यी पीडाहरूबाट मुक्ति पाउनका लागि, मुक्ति दिलाउनका लागि, यी वेदनाहरूबाट छुटकारा पाउनका लागि, हाम्रो जीवनयापनलाई अझ सहज गर्नका लागि हामी सबैलाई सोच्न बाध्य गराउने हिसाबले जसरी तपाईले सर्वे दृश्यबाट कुराहरू राख्नुभयो, यसका लागि म सनम कठायत लगायत टिमलाई म आभार व्यक्त गर्न चाहन्छु।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी।
सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी।
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi.
म यो कुरा यहाँहरूका बीचमा किन निवेदन गर्दैछु भने अब एउटाले अर्कोलाई देखाएर मात्रै मुक्ति पाउने, छुटकारा पाउने अवस्था छैन। हरेक युवाहरू जोडिनु पर्ने अवस्था छ, चाहे मुलुकको बारेमा होस्, चाहे सुदूरपश्चिमलाई समृद्ध बनाउने कुराहरूमा होस्। त्यसकारणले एकातिर तपाईले सुदूरपश्चिमको वास्तविक यथार्थतालाई उजागर गर्न खोज्नुभयो, अर्कोतिर समृद्ध सुदूरपश्चिमका लागि कला, संस्कृति र पर्यटनको के भूमिका रहन्छ भनेर अन्तर्क्रियाको विषयवस्तु पनि उठाउनुभयो। यो एकसाथ भएका कारणले कला संस्कृतिका बारेमा अघि भर्खरै प्रज्ञा प्रतिष्ठानका उपकुलपतिले भन्नुभयो र कला संस्कृतिका हिसाबले अथवा पर्यटनका हिसाबले यो मुलुकमा अरू प्रदेश, अरू ठाउँभन्दा हामी पछाडि छैनौँ। हाम्रो कला संस्कृतिलाई हामीले जगेर्ना गर्न सक्यौँ, यसलाई सबैका बीचमा पस्किन सक्यौँ, राख्न सक्यौँ, पर्यटकीय क्षेत्रहरूलाई हामीले सबै ठाउँमा पुगाउन सक्यौँ भने निश्चित रूपमा हामीले भनेका छौँ, सुदूरपश्चिम प्रदेश सरकारले भनेको छ कि यहाँको समृद्धिमा एउटा दरिलो आधार भनेको पर्यटन क्षेत्र हो, यहाँको कला संस्कृति हो भनेका छौँ हामी। तर म आज मुख्यमन्त्री हुँदै गर्दाखेरि पनि मैले भन्नै पर्छ तपाईँहरूको अगाडि, यदि हामी सकारात्मक सोचका साथ एक भएर अगाडि नबढ्ने हो भने हाम्रो अगाडिको गन्तव्य त्यति उज्यालो छैन, त्यति सहज छैन र यसमा हामीले धेरै सुधारहरू ल्याउन जरुरी छ। हामीले आफूले आफूलाई रूपान्तरण गर्न जरुरी छ, परिवर्तन गर्न जरुरी छ। हाम्रा सोचहरूलाई, मूल्य मान्यतालाई परिवर्तन गर्न जरुरी छ। र यो सबै कुरा गर्दै गर्दा मैले सबै ठाउँमा भन्ने गरेको छु, आज हामीले सकारात्मक सोचका साथ हामीले एउटा बाटो तय गर्यौँ भने निश्चित रूपमा आज तपाईँ हामीले चाहेको, आजको युवाले चाहेको जस्तो यो हरेक क्षेत्रमा विकास हुन नसक्ला, तर 5-10 वर्षभित्र हामीले तय गरेको बाटोले सही गन्तव्यमा पुगाउँदछ भन्ने मलाई लाग्छ। त्यसकारणले मेरो सबैलाई निवेदन छ कि हामीले कतिपय व्यक्तिको क्षमतालाई पनि बुझ्न सकेका छैनौँ, सम्मान पनि गर्न सकेका छैनौँ, तर हामी प्रयत्नशील छौँ। र सुदूरपश्चिममा विशेष गरी मेरो निवेदन छ सबै युवा साथीहरूलाई, उद्यमी साथीहरूलाई, अझ विशेष गरी पर्यटन क्षेत्रमा लाग्नुहुने साथीहरूलाई निवेदन छ कि सुदूरपश्चिम प्रदेशको सरकारको तर्फबाट साधन र स्रोतको भएको साधन र स्रोतलाई सही दिशामा सदुपयोग गर्ने सन्दर्भमा तपाईहरूले हामीलाई सधैँभरि सुझाव दिनुहोला, सल्लाह दिनुहोला, सचेत गराउनुहोला र तपाईहरूका कदममा, तपाईहरूका पाइलामा सुदूरपश्चिम प्रदेश सरकार सधैँभरि हातेमालो गरेर अगाडि बढ्न तयार छ। यो पनि म तपाईहरूलाई निवेदन गर्न चाहन्छु। तपाईहरूलाई थाहा छ, मैले धेरै कुरा भनिराख्नु पर्दैन। पोहोर साल खप्तडमै हामीले त्यत्रो कार्यक्रम गऱ्यौँ। बाबा रामदेव, आचार्य बालकृष्ण, सम्माननीय प्रधानमन्त्री तत्कालीनलाई उपस्थित गराएर हामीले 200वटा च्यानलहरूमा एकैचोटि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सुदूरपश्चिमका पर्यटकका सम्भावनाहरू, सुदूरपश्चिमका विभिन्न गन्तव्यहरू र विशेष गरी खप्तडलाई चिनाउने जमर्को गऱ्यौँ। र यस्तै यस्तै कार्यक्रमले हामी थप पर्यटकहरूलाई भित्र्याउन सफल हुन्छौँ भन्ने पनि लाग्छ। त्यो मात्रै होइन, अघि भर्खरै रामारोशनको कुरा गर्नुभयो। गत वर्ष रामारोशनमा रेनबो भन्ने एउटा अन्तर्राष्ट्रिय ग्रुप रहेछ, उसले विश्वका विभिन्न कुना कन्दरामा रहेका विदेशी पर्यटकहरूलाई करिब करिबन तथ्याङ्क अनुसार 4000को हाराहारीमा निरन्तर रामारोशनमा एक महिनासम्म कार्यक्रम सञ्चालन गरेर एउटा रामारोशनलाई विश्वव्यापी रूपमा चिनाउने, सुदूरपश्चिमका अनेक पर्यटनीय क्षेत्रहरूलाई विश्वव्यापी रूपमा चिनाउने काम पनि पोहोर साल भएको थियो। त्यस्तै मानसखण्ड सम्मेलनबाट पनि हाम्रो मित्र राष्ट्र भारतसँग सहकार्य गरेर, समन्वय गरेर हामीले मित्र राष्ट्र भारत र हाम्रा बीचमा भएका कला, संस्कृति, परम्परा, रीतिरिवाज र धार्मिकतासँग जोडिएका कुराहरूका सन्दर्भमा पनि हामीले सम्मेलन मार्फत जानकारी गराउने गरेका थियौँ। र त्यति मात्रै होइन कि एडिबीले एउटा रिपोर्ट तयार गरेको छ, त्यो प्रारम्भिक रिपोर्ट आइसकेको छ कि सुदूरपश्चिमका पर्यटक क्षेत्रहरू के के हुन्, त्यसको विकास कसरी गर्न सकिन्छ, त्यसका सम्भावनाहरू के के छन् भन्ने कुरा पहिलोचोटि मुख्यमन्त्री हुँदै गर्दा त्यो छलफलबाट अगाडि बढेको छ, त्यसको रिपोर्ट तयार भइसकेको छ र उहाँले हस्तान्तरण गर्ने चरणमा त्यो पुगेको छ। त्यसकारण मैले निवेदन यहाँहरूलाई के के गर्न खोजेको भने तपाईँहरूले जुन कार्यको थालनी गर्नुभएको छ यसलाई ब्रेक नगर्नुहोला, निरन्तर यो अभियानमा तपाईँहरू अगाडि बढ्नुहोला, तपाईँहरूसँग हामी छौँ, सरकार छ भन्ने विश्वास दिलाउन चाहन्छु। र अघि नै भन्नुभयो तपाईँहरूले एउटा स्वास्थ्य क्षेत्रमा, मेडिकल क्षेत्रमा पढाइ गरेर आफ्नो रोजगारी गरेर पनि सुदूरपश्चिमको कला संस्कृतिलाई जगेर्ना गर्ने सन्दर्भमा, जोगाउने सन्दर्भमा र पर्यटकीय हिसाबले यो सुदूरपश्चिमलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने मनसायका साथ तपाईँले जुन अभियान चलाउनु भएको छ यसको हामी उच्च सम्मान र कदर गर्दछौँ। र प्रत्येक व्यक्तिले यो सुदूरपश्चिममा रहेका हरेक क्षेत्रहरूलाई, विशेष गरी सुदूरपश्चिमको अलग्गै छुट्टै पहिचान छ, सुदूरपश्चिम हरेक कुराले सबल छ, सक्षम छ भन्ने देखाउनका लागि पनि सबैले आफ्नो तरिकाबाट अगाडि बढ्न जरुरी छ। यो आग्रह यहाँहरूका बीचमा गर्दै म फेरि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै।